बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुनुपर्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सप्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने हो। हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनु, चुनौतीपूर्वक कानुन बमोजिम मैले फेरि पनि।